जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। हामी वैशाख महात्म्यको पावन कथा यहाँलाई पस्किरहेका छौँ। हामीलाई हेरेर सुनेर विश्वको जुनसुकै ठाउँबाट बसिरहनुहुने नयाँ तथा नवीनतम दर्शकलाई यहाँहरू सबैलाई म नमन गर्न चाहन्छु, साधुवाद अर्पण गर्न चाहन्छु। यहाँहरू सम्पूर्णमा म विशेष विशेष अनुरोध गर्न चाहन्छु र हामी यो कथा यहाँहरूलाई पस्किरहेका छौँ। प्रत्येक दिन एक एक अध्याय कथा यहाँले श्रवण गरिरहनु भएको छ र यो कथा श्रवण गर्दाखेरि बिचैमा कथालाई नछोड्नुहोला, पुरा कथा श्रवण गर्नुभयो भने मात्र यहाँलाई फल मिल्नेछ। र यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्, घन्टीमा थिचेर अल थिचिसकेपछि यहाँहरूले सहजै रूपमा हामीले पठाएका यी सामग्रीहरू, भिडियोहरू, ज्ञानवर्धक कुराहरूलाई, उपयोगी जीवन उपयोगी नीतिशास्त्रका कुराहरूलाई यहाँहरूले सुन्न पाउनुहुनेछ। र यो यहाँहरूलाई अनुरोध गर्दै आउनुहोस्, अब प्रार्थना गरौँ। ओम स्वस्ति श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यां नमः। वसुदेव सुतं देवं कंस चाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्।
सत्संग मार्ग टिभी।
भजन सत्संग र प्रवचनका लागि सत्संग मार्ग टेलिभिजन।
ॐ नमो भगवते वासुदेवाय नमः। यम उवाच शृणु मे वचनं शम्भो लोपितोऽहं पितामह मरणादधिकं मन्ये मत्पदस्य च खण्डनम्। यहाँ 12 अध्यायमा आएर यमराजजीले भन्नुभयो, हे शम्भु, हे पितामह, हजुरहरू मेरो कुरा सुन्नुहोस्। म समाप्त भएँ। म आफ्नो पदको खण्डनलाई मरणभन्दा पनि अधिक मान्दछु। हे कमलासन, कुनै कार्यमा नियुक्त भएको व्यक्ति त्यो अराएको काम गर्दैन भने त्यसको स्वामीको धनले त्यसलाई समाप्त गरिदिन्छ, खाइदिन्छ। त्यसले अर्को जन्ममा काठ खाने किरो धमिरो भएर जन्मनु पर्छ। जो बुद्धिमान भएर पनि लोभले गर्दा अर्काको धन खान्छ, त्यस नियुक्त अधिकारीले 300 कल्पसम्म नरकमा जानु पर्दछ। हे कमलबाट उत्पन्न भएका ब्रह्माजी, काममा नियुक्त भएको जुन व्यक्ति निष्प्रिय भएर काम गर्दैन भने त्यसले घोर नरकको यातनालाई भोगेर काग भएर जन्मनु पर्छ। जो आफ्नो कामको परवश लापरवाही गर्छ, काम निरन्तर गर्दैन भने त्यो कल्प कल्पसम्ममा मुसो भएर जन्मिरहनु पर्छ। सज्जन, यस प्रकारबाट अत्यन्त शास्त्रले हामीलाई विविध मर्यादा बताएको छ। नियोगी यस्तु भूत्वा वै तिष्ठन् नित्यं स्ववेश्मनि सस्वक्तु कार्यकरणे मार्जारो जायते नर। जो व्यक्ति काम गर्न नियुक्त भएर गर्न सक्दा सक्दै पनि काम नगरिकन काम चोर भएर बस्छ भने ऊ चाहिँ बिरालो भएर अर्को जन्ममा जन्म लिन्छ रे। हे देव, यस्तै कार्यमा नियुक्त भएको म पनि हजुरका आदेशले पुण्य गर्नेवाला पुण्यले र पाप गर्नेवाला पापहरूले चाहिँ प्रजाहरूको धर्मपूर्वक पालना गर्दछु। हे प्रभु, कल्पको आरम्भमा धर्मशास्त्रका ज्ञाता हजुरले गर्न भनेको कार्य गर्न नसक्ने भए, किनभने पृथ्वीमा कीर्तिमान राजाले हजुरको नियोगलाई समाप्त गरिदिए। हे जगतका स्वामी, सागरहरूले घेरिएकी पृथ्वी नै यी राजाका डरले वैशाखको कर्तव्य कर्ममा निरत भएर त्यागेर, अग्निको पूजा त्यागेर, तीर्थयात्रा आदि राम्रा कर्महरूलाई त्यागेर, योग र साङ्ख्य दुवैलाई त्यागेर, प्राणायामलाई त्यागेर, अध्ययन अध्यापन र होम आदिलाई पनि त्यागेर धेरै पापहरू गरेर पनि प्राणीहरू वैशाख मासमा गर्न बताएका सत्कर्म गरेर वैष्णव लोक, विष्णुलोक, वैकुण्ठ लोक जान्छन्, आफू मात्रै जाँदैनन्। ती वैशाख मासको धर्ममा निरत मनुष्यहरूका पितृ पितामह, प्रपितामह, वृद्ध प्रपितामहलाई पनि लिएर जान्छन्। यस कारणले गर्दा पनि माउलीतिरका माता अनि मातामह आदि उनीहरूका पनि पिताहरू र वैकुण्ठमा पितृहरूलाई लिएर जान्छन्। सज्जन, वास्तवमा उनी भन्छन्, हे देव, दुःखले मेरो मस्तक दुखिरहेको छ, टाउको दुखिरहेको छ। हे विभो, मेरो यो दुःखलाई हटाइदिनुहोस्, मेटाइदिनुहोस्।
किनकि वास्तवमा सन्तान आमाको कोखबाट उत्पन्न भएको पितृहरूको जो अंश छ त्यसले पनि पितृ उद्धारका लागि कुनै पनि प्रयत्न गर्दैन भने त्यो मुर्दा समान हो। वास्तवमा हे विभु, मातृ र पितृकुलका दुवै 26 पिँढीसम्म सन्तानले तार्नुपर्छ। हे तात, 21 भनेर शास्त्रमा धेरै ठाउँ चर्चा गरिएको छ, तर स्कन्द पुराणमा भने 26 कुल बताइएको छ। सज्जन, 26 पिँढीसम्म चाहिँ तारोस्। हे तात, यति मात्र छैन, आफ्नी पत्नीका पितृकुलमा उत्पन्न भएका र जति पनि ज्ञात अज्ञात छन् पितृहरू तिनीहरूलाई पनि तार्छन्। हे जगतका स्वामी, ती सबैजना भगवान विष्णुको परम पदमा जान्छन् भने हे देव, यस्तो नियुक्तिले मेरो के प्रयोजन छ र? मेरो प्रयोजन छैन। वैशाखमा धर्ममा निरत जो व्यक्ति छ, धर्ममा निरत भएर जो लागेको छ, ऊ एकजनाले मात्र मलाई त्यागेर हरि भगवानलाई प्राप्त गर्नुपर्ने, तर त्यसले 21 कुललाई तारेर आफू पनि पाप रहित अत्यन्त सुन्दर भएर मेरो लोकलाई नै त्यागेर भगवान श्री हरिको वैकुण्ठ लोकमा जान्छ। हे तात, यस्तो उत्तम गति त मानवले यज्ञ आदि गर्दा पनि पाउँदैनन्। यस्तो उत्तम गति त सबै तीर्थहरूको सेवन गर्नाले पनि पाउँदैनन्। दान गरेर, तप गरेर, श्रेष्ठ व्रतहरू गरेर अथवा सम्पूर्ण धर्महरूले युक्त भएर पनि त्यो गति पाउँदैनन्। वैशाखमा चाहिँ निष्ठापूर्वक श्रद्धापूर्वक जुन व्यक्तिले जुन गति पाउँछ, यस्तो गति प्रयागराजमा स्नान गर्दा पनि पाइँदैन। या मृत्यु हुँदा लडाइँ गर्दा गर्दै मर्नाले जुन मोक्ष प्राप्त हुन्छ, तर यस्तो खालको पाइँदैन। भृगुबाट हाम फालेर मर्नाले, काशीमा मर्नाले सबै प्राणीहरूले मुक्ति पाउँदैनन्। वैशाख मासमा जो प्राणी प्रातः स्नान गरेर भगवान नारायणको पूजा गरेर वैशाख मासको महात्म्यलाई सुनेर भगवानका भक्तहरूमा मन लगाउँछ जसले, वास्तवमा त्यो साह्रै धन्य छ। हे पितामह, वैशाख मासको धर्मले गर्दा नराम्रो काम गर्ने, राम्रो काम गर्ने, पवित्र र अपवित्र सबै समान भएका छन्। राजाका आज्ञाले लोकमा रहेका सबै मनुष्यहरू वैशाखमा गर्नुपर्ने धर्म कृत्य गरेर वैकुण्ठ जाँदैछन्। यी राजा मेरा त महान शत्रु हुँदै हुन्, विशेष गरेर हजुरका पनि शत्रु भएका छन्। वास्तवमा यिनलाई भन्ने हो भने यी हजुरका पनि एक बडा शत्रु नै हुने प्रभुजी भन्छन्। र निग्राह्यो जगताम नाथ भवतासौ महीपति, हे जगतका स्वामी, यो पृथ्वीपति राजालाई हजुरले निग्रह गर्नुहोस्, किनकि सबै धर्महरूको परित्याग गरेर एकपल्ट पनि वैशाख मासमा स्नान नगर्नाले असंस्कृत अशुद्ध पापीजनहरू भगवान हरिको कृपाबाट विमुख हुन्छन्। उनीहरू राजाले सम्पूर्ण लोकलाई नै वैकुण्ठ लैजान्छन्। जुन राजाले धर्म गर्छन्, जसमा संयमता छ, जसमा भक्ति छ, जसमा श्रद्धा छ। यस कारणले गर्दा पृथ्वीको भोग गर्ने राजाले तुलना गर्न नसकिने महान लोकपालनलाई, लोकपालकहरूको शक्तिलाई नै वास्तवमा समाप्त गरिदिन्छ, जसमा श्रद्धा छ, भक्ति छ र परमात्माको सेवा गर्छ भने। अनि आमा बुबाका लागि पनि जुन सन्तानले, जुन छोराले वास्तवमा भन्ने हो भने भगवान सूर्य मेष राशिमा आएदेखि स्नान गरेर आफ्ना पितृहरूलाई पनि तार्ने प्रयास गर्छ भने त्यो सन्तान धन्य हो भन्नुहुन्छ। वास्तवमा धर्म, अर्थ, काम, मोक्ष चारै कुरा उसले प्राप्त गर्छ। यसर्थ ऊ सदैव भक्ति मार्गमा लागिरहन्छ, उसले भक्ति गरिरहन्छ, परमात्माको भक्ति कहिले पनि टुट्दैन। यस प्रकारबाट श्री स्कन्द पुराणको वैशाख महात्म्यको नारद अम्बरीश संवाद यमदुःख निरूपण नाम गरेको यो 12 अध्यायलाई विश्राम। भोलि अब 13 अध्यायको अत्यन्त पावन प्रसङ्ग तपाईहरुलाई हामी पस्किनेछौँ। 13 अध्यायमा के कस्ता कथा रहेका छन् त्यो पनि हामी सुन्नेछौँ। अहिले भने हातमा पुष्प लिएर ध्यान गरौँ र ध्यान गर्नुभन्दा पूर्व पनि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको सब्सक्राइब बटन थिचेर सब्सक्राइब पनि गर्नुहोला। हस्त श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण मुकुन्द, लक्ष्मीपते केशव वासुदेव।